ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय बोलो पुरुषोत्तम भगवानको जय। समादरणीय श्रद्धालु भक्तहरू, पुरुषोत्तम व्रत उद्यापन विधि अन्तर्गतको 25वां अध्यायमा हामी पुरुषोत्तम कथा श्रवण गरिरहेका छौँ। पुरुषोत्तम मास महात्म्य कथा अन्तर्गतमा दृढधन्वा राजाले वाल्मीकि गुरुजीसँग सोधेका प्रश्नहरूको उत्तरमा यहाँ यो कर्म अगाडि बढिरहेको छ। र विशेष गरेर पुरुषोत्तम मास महात्म्य हामीले प्रत्येक दिन एक एक अध्याय श्रवण गर्दै आइरहेका छौँ र पुरुषोत्तम भगवानको पक्कै पनि हामीलाई कृपा मिल्नेछ, मिलिरहेको छ। यही कामना पनि गर्दै आउनुहोस्, अब पञ्चविंशो अध्यायलाई श्रवण गरौँ। जय बोलो पुरुषोत्तम भगवानको जय। अथ सम्यक वद ब्रह्मन् उद्यापन विधिं मुने पुरुषोत्तम मासीय व्रतिनां कृपया नृणाम। हे प्रभु, पुरुषोत्तम मास व्रतको उद्यापन विधि बताउनु पर्यो भनिसकेपछि अब यहाँ आरम्भ गर्नुभएको छ। समासतः प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। हे दृढधन्वा राजन, अब मैले तपाईलाई विशेष गरेर पुरुषोत्तम मास महात्म्यको उद्यापन विधिलाई श्रवण गराउनेछु। कृष्ण पक्षको चतुर्दशी अथवा नवमीमा अथवा अष्टमीमा उद्यापन गर्नु भनेर शास्त्रीय विधान रहेको छ। अब विशेष गरेर के के गर्ने त? यथालब्धोपहारेण मासे श्री पुरुषोत्तमे। आफूसँग जे जे चिजहरू छन् ती ती चिजहरू लिएर प्रातःकालमा उत्थान त हुन्छ। उत्थान भइसकेपछि अब विशेष गरेर उत्थान गर्ने, आफ्ना कर्महरू गर्ने, तत्पश्चात 30-31 जति ब्राह्मणहरूलाई भोजन आदि कर्महरू विशेष गराउनुपर्छ। यहाँ त्यो विशेष मानिएको छ। जति सकिन्छ त्यति दान आदि कर्महरू पनि गर्नु। अब यहाँ कलशको स्थापना गर्ने भनेर निरूपण गरिएको छ। चारवटा कलशहरू स्थापना गर्नु। कलशाः स्थाप्याः हैमाः राजताः ताम्राः मृन्मयाः शुद्धाः अव्रणाः। मण्डल उपरि व्रण नभएका, सङ्कुचित नभएका चारवटा कलशहरू साइडमा र बीचमा एउटा कलश स्थापना गर्नु। अब चारमा वासुदेव, हलधर, प्रद्युम्न, अनिरुद्ध, यानि कि भगवानका चारवटा जो चतुर्व्यूह अवतार भगवान हुनुहुन्छ, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न, वासुदेव, यी चारजनालाई स्थापना गरेर बीचमा चाहिँ साक्षात् परब्रह्म परमात्मालाई स्थापना गर्नुपर्दछ। चार दिशामै विशेष गरेर चारवटा दियो पनि त्यहाँ बाल्नुपर्दछ र दिव्य तरिकाले त्यहाँ पूजन हुन्छ। अरू पूजन त विशेष हुन्छ नै, अर्घदान पनि विशेष हुन्छ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तम गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरि। राधा सहित श्रीहरि श्रीकृष्ण भगवानले पक्कै पनि हाम्रो कल्याण गर्नुहोला हे प्रभु, हे पीताम्बरधारी भनेर सम्झना गर्नु र दिव्य तरिकाले कर्मलाई अगाडि बढाउनु। हवनादि कर्महरू गर्नु, तर्पण मार्जन आदि कर्महरू गर्नु। जति जप गरिन्छ त्यसको दशांश हवन, हवनको दशांश तर्पण, तर्पणको दशांश मार्जन गर्नु। तत्पश्चात दिव्य यहाँ आरतीको पनि विधान बताइयो। तत्पश्चात भगवानको ध्यान गर्नु। के भनेर ध्यान गर्ने? अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनाद विमोहित व्रजवधू वृन्दावने सुन्दरं ध्यायेत्राधिकया सकौस्तुभमणि प्रद्योतिरोतितोरस्थलं राजरत्न किरीटकुण्डलधरं प्रत्यग्रपीताम्बरम् अन्तर्ज्योतिरनन्त रत्नरचिते सिंहासने संस्थितम, सिंहासनमा बस्नुभएका अनन्त ब्रह्माण्डका नायक राधासहित बस्नुभएका कौस्तुभमणि धारण गर्नुभएका परमात्मा प्रभु श्रीकृष्ण भगवानलाई कोटि कोटि प्रणाम। नौमि नित्यं घनश्यामं पीतवास समच्युतं श्रीवत्सवासितो रस्कं राधिका सहितं हरिम। राधिका सहित हरि भगवानको विशेष ध्यान गर्नु। तत्पश्चात पूर्ण पात्र आदि कर्महरूका जो भए ती कर्महरू पनि गर्दै जानु र पछि हवनादि कर्ममा घृतपात्रको विधान पनि छ, घृत छायाको विधान पनि छ। जब हामीले तरेखो लगाउँछौँ, तरेखो लगाइसकेपछि तत्पश्चात हामीले एउटा काँसको पात्रमा घिउमा हामीले आफ्नो चित्रलाई हेरेर त्यो हवन गर्ने ब्राह्मणलाई अथवा भान्जा जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले त्यो पात्र र घृतसहित दान गर्ने गर्दछौँ। घिउ जस्तै हामी पनि उज्याला बन्न पाऊँ है प्रभु भनेर भगवान्लाई सम्झेर त्यो कर्म गर्दछौँ। र पछि गएर दान आदि कर्ममा उमामहेश्वर भगवान दम्पतिको लागि वस्त्र, उमामहेश्वर भगवानलाई सम्झेर पनि वस्त्रदान गर्नु र भागवत महापुराणको पनि दान कर्म यहाँ गर्नु। यो गरियो भने पक्कै पनि गोलोकमा वास हुनेछ। तत्पश्चात अरू हामीले कर्म गरियो गरिएन, तर हामीले श्रीमद् भागवत महापुराणको दान गर्नुपर्दछ। तत्पश्चात सके कांस पात्रमा, नसके अरू पात्रमा भए पनि त्रिंशत त्रिंशत अपूपैश्च मध्ये सम्पूरितानि वा। अब दिव्य तरिकाले त्यहाँ अपूपहरू बनाएर 30वटा 31वटा जति बनाएर त्यो पनि दान आदि कर्म गर्नुपर्दछ। यो गरियो भने पक्कै पनि भगवान प्रार्थना सुन्नुहुनेछ र भगवानले हामीलाई वरदान पनि दिनुहुनेछ। र अन्तिममा भगवानको पनि प्रार्थना गर्नु, हे भगवान मैले त के जानेको छु र तपाईँ नै जगतको आधार हुनुहुन्छ, जगदाधार हुनुहुन्छ, तपाईँलाई कोटि कोटि प्रणाम छ, हाम्रो यो मनोकामनाहरूलाई पूर्ण गरिदिनु होला भनेर सम्झिने। तत्पश्चात घृतपाचित पक्वान्नै शुभैश्च मासकैर्वटैः शर्करा घृतपूपैश्च फाणितै खण्डमण्डकैः। अब विशेष प्रकारका कुराहरू सबैलाई भोजन पनि गराउनु, हे भगवान भनेर सम्झिनु र भगवानलाई भोग गराएर मात्र अरूलाई सबै दिने हो, त्यो हामी सबैलाई थाहा छ। तत्पश्चात अन्तिममा कायेन वाचा आदि कर्म गरेर हे भगवान मैले केही जानेको छैन, जाने नजानेको कर्महरू तपाईँमै अर्पण गरेको छु है भन्ने, मन्त्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वर, मैले मन्त्र जानिन होला, तन्त्र जानिन होला, विधि जानिन होला, कुनै पनि कर्म जानिन होला, त्यो कर्मबाट तपाईँ पक्कै पनि प्रसन्न भइदिनु होला। र यो भगवानलाई सम्झाइसकेपछि यसरी व्रत लगभग लगभग पूर्ण हुन्छ। भगवानलाई अन्तिममा गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानम परमेश्वर, हे भगवान मैले बोलाएँ तपाईँ आउनुभयो, फेरि फेरि बोलाउँदा फेरि पनि आउनु है भगवान भनेर सम्झिने, भगवानलाई अष्टाङ्ग शरीरले साष्टाङ्ग प्रणाम गर्ने, महिला हुनुहुन्छ भने अष्टाङ्ग साष्टाङ्ग प्रणाम नगर्ने, पुरुषले साष्टाङ्ग प्रणाम गर्ने, क्षमा प्रार्थना माग्ने, हे प्रभु मैले नजान्न मिल्छ, म जीवात्मा हो, तपाईँ परमात्मा पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, मैले केही गल्ती गरेको भए पनि प्रभु माफ गरिदिनु है भन्ने भगवानलाई सम्झिने, प्रणाम गर्ने, आशीर्वाद माग्ने, क्षमा प्रार्थना माग्ने। यो एउटा बिदाईको क्षण जस्तो पनि हो। हुन त परब्रह्म परमात्मा सारा संसारमा व्याप्त हुनुहुन्छ, तर पनि परब्रह्म परमात्मा उद्भुत रूपमा हामीले पूजा गरिसकेपछि आज भगवानलाई हामीले विदाई गर्दैछौँ। पुरुषोत्तम भगवान तपाईँ फेरि फेरि बोलाउँदा आउनुहोला है भन्छौँ। 3 वर्षमा एकपटक मात्रै भगवान पुरुषोत्तमको विशेष पूजा हुन्छ। हुन त पुरुषोत्तम भगवान भनेको श्रीहरि भगवान हो, पुरुषोत्तम भगवान भनेको श्रीकृष्ण भगवान हो, पुरुषोत्तम भगवान भनेको रामचन्द्र भगवानलाई पनि मानिन्छ। यत्तिकै त पूजा हामीले जसको पनि गर्छौँ, अरू बेला पनि गर्छौँ, तर जुन तरिकाले पुरुषोत्तम नाम लिएर पुरुषोत्तम भावले जुन पूजन गरिन्छ त्यो यो बेला नै हुन्छ, 3 वर्षमा एकपटक गरिन्छ। यस्तो पूजनबाट हजुर प्रसन्न हुनुहोला हे प्रभु भनेर भगवानलाई सम्झिएर हामीले कर्मलाई पूर्ण विराम दिन सक्छौँ। इत्थं यो विधिमवलम्ब्य चर्करीति श्रीकृष्ण प्रियतम मास मादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिः। यसरी त्यो व्यक्तिले जसले यो कर्म गर्छ त्यो व्यक्ति परम गोलोकलाई प्राप्त गर्दछ। जय गुरु श्री हरि भगवानको जय। यसको साथसाथमा पुरुषोत्तम व्रत उद्यापन विधिले निरूपण गरिएको यो पञ्चविंश अध्यायलाई यहीँ समापन गरिन्छ। जय गुरु श्री कृष्णचन्द्र भगवानको जय।